नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज शिव शंकर हाइड्रो इन्भेष्टमेन्ट कम्पनीले 25 करोड बराबरको आइपीओ जारी गर्नेछ। यसले कति किता जारी गर्नेछ र कति रुपियाँमा यसले जारी गर्नेछ र यसको चुक्ता पुँजी कति रहेको छ भन्ने बारेमा भिडियो बनाउनुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिचेर साथ दिनुहोस्, ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईँलाई सजिलैसँग प्राप्त होस्। शिव शंकर हाइड्रो इन्भेस्टमेन्ट लिमिटेड कम्पनीले आम सर्वसाधारणका लागि सेयर जारी गर्ने भएको छ, जसका लागि उसले प्रक्रिया अगाडि बढाएको छ, जसका लागि कम्पनीले सेयर निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा सनराइज क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ। उक्त सम्झौतामा लक्ष्मी सनराइज क्यापिटल तर्फबाट प्रमुख कार्यकारी अधिकृत विजयलाल श्रेष्ठ र शिव शंकर हाइड्रो इन्भेस्टमेन्टका तर्फबाट अध्यक्ष खगेश्वर बोहराले हस्ताक्षर गरेका हुन्। शिव शंकर हाइड्रो इन्भेस्टमेन्ट कम्पनीका सर्वसाधारणका लागि रु 100 को अङ्कितमा आइपीओ जारी गर्नेछ। उसले 25 करोड रुपियाँ बराबरको 25 लाख किता आज साधारण सेयर निष्कासन गर्नेछ। शिव शंकर हाइड्रो इन्भेस्टमेन्ट, शिव शंकर इन्भेस्टमेन्ट र जय गणेश इन्भेस्टमेन्ट कम्पनी एक आपसमा गाभिएर स्थापित भएको एक लगानी इन्भेस्टमेन्ट कम्पनी हो, जसको मुख्यतः जलविद्युतमा, पूर्वाधार क्षेत्रमा र अन्य उत्पादनशील क्षेत्रमा आफ्नो लगानीको दायरा केन्द्रित गरेको छ। हालसम्म कम्पनीले सानीगाड हाइड्रो लिमिटेड 38.46 मेगावाट, कलङ्गा हाइड्रो limited 15.13 megawatt, Bugal hydro limited 10.7 megawatt र Vision Energy and Power Limited 57.5 megawatt नामक जलविद्युत कम्पनीहरूमा लगानी गरेको छ, जसमध्ये पहिलो 3 कम्पनीको सञ्चालन आइसकेका छन् भने प्राथमिक सेयर निष्कासनको प्रक्रियाको लागि नियामक निकाय नेपाल धितोपत्र बोर्डमा कम्पनीले दर्ता गरिसकेको जनाएको छ। साधारण सेयर निष्कासन तथा पश्चात कम्पनीको चुक्ता पुँजी 1 अर्ब 5 करोड रुपियाँ पुग्नेछ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोस् र अन्य धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरिदिनुहोस्। धन्यवाद।